केडिसी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यहाँको नगरपालिकासम्म जो म केही कुराहरू नै बुझेर आइपुगेको छु, विशेष गरी विश्वभरि अहिले सन्तासको रूपमा भाइरस चाहिँ आइरहेको छ, यहाँहरूको अहिले छोटो रूपमा तयारी कस्तो रहेको छ, केही कुरा बताइदिनुहोस् न।
हुन्छ, यहाँलाई जिज्ञासाको लागि हार्दिक धन्यवाद र यो हाम्रो नगरपालिकाको यो अहिलेको अवस्थासम्म बुझ्न आउनुभएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद, स्वागत पनि गर्न चाहन्छु। खास गरेर हामीले यो कोरोना भाइरसको जुन महामारीको हल्ला छाउँदै गर्दादेखि नै हामी आम नगरवासीलाई चाहिँ सचेत गराउनको लागि, स्वास्थ्य स्थितिलाई चाहिँ सुधार गर्नको लागि, बिग्रन नदिनको लागि हामीले चाहिँ 11वटा वडामा, यो नगरपालिकाको 11वटा वडामा चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्यौँ, जो चाहिँ कर्मचारी र स्वास्थ्यकर्मी र स्थानीय प्रशासन लगायतले चाहिँ हामीले चाहिँ टोल टोलमा चाहिँ ल यो यो लक्षणहरू आयो भने चाहिँ यहाँ सम्पर्क गर्नुहोला, यो कोरोना भाइरसको लक्षणहरू चाहिँ यी हुन्, यसको सरसफाइको कुराहरू, यसलाई बच्ने उपायहरू चाहिँ हामीले चाहिँ टोल टोलमा चाहिँ अभियान सञ्चालन गऱ्यौँ पहिलो चरणमा। दोस्रो चरणमा जब महामारीकै रूपमा अब नेपाल पनि चाहिँ चोखो रहने भन्ने स्थिति जब आउन थालिसके पछाडि यो नगरपालिकामा विभिन्न जिल्ला प्रवेश गर्ने नाकाहरू छन्। एउटा चाहिँ तल चाहिँ जयराम, हलेसी तुवाचुङ नगरपालिकाको जयराम भन्ने ठाउँमा पुलमा, उताबाट चाहिँ खोटाङ प्रवेश गर्ने नाकामा हामीले चाहिँ हेल्थ डेस्क स्थापना गऱ्यौँ। एउटा यहीँ मन्दिरमा गऱ्यौँ र अर्को नाका चाहिँ उता गाईघाटबाट आउने चाहिँ खोटाङ नै प्रवेश गर्ने ठाउँमा हेल्थ डेस्क चाहिँ 3वटा ठाउँमा चाहिँ हेल्थ डेस्क राखेर हामीले चाहिँ आउने यात्रुहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ दोस्रो चरणमा। र अब अहिलेको तेस्रो चरणमा चाहिँ जब भिडभाडहरू गर्नुहुन्न भनिसके पछाडि चाहिँ त्यो कामहरू हामीले हिजोदेखि स्टप गऱ्यौँ, 11 बजेदेखि हामीले स्टप गरेर अहिले चाहिँ सबै स्वास्थ्य संस्था हाम्रो 11वटा स्वास्थ्य संस्थामा चाहिँ क्वारेन्टाइन बेडको व्यवस्थापन गरेको छौँ। र यो जाम्बाला रिसोर्टमा चाहिँ अहिले जाम्बालाका ओनरहरूले ठुलो मन फराकिलो मन गर्नुभएर यहाँ हामीले चाहिँ 11वटा बेडहरू चाहिँ स्थापना गरेको छौँ र ओभरअलमा 11वटा स्वास्थ्य संस्था र यहाँ गरेर हामीले चाहिँ 39वटा क्वारेन्टाइन बेडहरू चाहिँ भनौँ न व्यवस्थापन गरिसकेको अवस्था छ यतिखेर।
हजुर, यहाँले जाम्बलामा चाहिँ जो निर्माण गर्नुभएको छ, सशुल्क कि निशुल्क यो चाहिँ निर्माण गर्नु?
एकदमै उहाँहरूले चाहिँ निःशुल्क चाहिँ यो चाहिँ सेवा यो व्यवस्थापनमा सहयोग गर्नुभएको छ। नगरपालिकाले केही चाहिँ सामग्रीहरू चाहिँ आफूले खरिद व्यवस्थापन गरेको छ, होइन भने सम्पूर्ण चिज चाहिँ यो जाम्बाला रिसोर्टले नै व्यवस्थापन गरिदिनु भएको छ।
हजुर, जो जाम्बलाका मालिक अथवा सञ्चालक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर यस्तो आपत्ति विश्व नै चाहिँ तहस नहस भएको बेलामा जो फराकिलो मन भएको व्यक्ति हुनुहुँदो रहेछ, उहाँसँग पनि केही समयपछि केही कुराकानी गर्नेछु भने उहाँसँगै अहिले उपमेयरसँगै म जोडिन चाहन्छु। जस्तो यहाँहरूले हेल्प डेस्कहरू खडा गर्नुभयो र त्यस बिचमा हेल्प डेस्कमा चाहिँ कहीँ कतै केही सङ्क्रमण भएको र आशंका भएको व्यक्तिहरू फेला पर्यो कि के रह्यो त्यो अवस्था?
हामीले हेल्थ डेस्कमा चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि त्यस्तो अहिलेसम्म हाम्रो जो साथीहरूले गर्नु स्वास्थ्यकर्मीले त्यो अवस्थामा कुनै पनि साइन सिम्टमहरू चाहिँ देखा परेन। तर पछिल्लो समयमा यस्तो कुरा आयो जुन बेला चाहिँ एकजना नेपाली फ्रान्सबाट आउनुभयो र उहाँको ट्रान्जिट चाहिँ कतार हुँदै आए। ती कतारबाट आउँदाखेरि केही नेपालीहरू 205जना नेपालीहरू पनि चाहिँ त्यो चाहिँ एयरलाइनमा थियो भन्ने खालको जुन हल्ला भयो, त्योसँगै त्यहीसँग नभए पनि त्यही दिन चाहिँ फ्लाइट भएर चाहिँ हाम्रै चाहिँ नगरपालिकाभित्रको केही विदेशबाट आउनुभएका नेपाली दाजुभाइहरू यही नगरपालिकाको फर्केर आउनुभएको थियो। हो, त्यो सन्तास चाहिँ असाध्यै धेरै भयो। जुन बेला चर्चाको कुराकानी हुन थाल्यो, ल यो यही बेला चाहिँ त्यही चाहिँ महिलासँगै चाहिँ आएको छ, नेपाल आएको छ र यो नगरपालिकाको पनि छ भनिसके पछाडि चाहिँ व्यापक हल्लाखल्ला भइसके पछाडि हामीले चाहिँ विभिन्न टोल टोलमा गएर विदेशबाट आउनुभएको दाजुभाइहरू त्यही बेला आएको, त्योभन्दा केही अगाडि र पछि आएको समूहलाई पनि चाहिँ हामीले चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने काम गऱ्यौँ र उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र सचेतनाको कार्यक्रमहरू उहाँहरूलाई पनि हामीले चाहिँ फोन मार्फत त्यहाँ पुगेर एकदम पातलो उपस्थितिमा गएर चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ स्वास्थ्य अवस्था बुझ्ने काम गरिरहेको छौँ। र आज पनि हामी केही ठाउँहरूमा अहिले धितुङमा जान लागिरहेको अवस्थाहरू छ। तर अहिलेसम्म धितुङमा केही एकजना व्यक्तिलाई शङ्का लागेको थियो हामीलाई र हामीले चाहिँ फ्रिक्वेन्टली स्वास्थ्य कर्मीहरू पठाइरहेको छौँ र अहिले पनि म त्यही ठाउँमा जानु लागिरहेको छु र उहाँहरूको स्वास्थ्य अवस्था बुझ्दाखेरि त्यस्तो गम्भीर छैन, तर पनि हामी चाहिँ एकदम तयारी अवस्थामा चाहिँ छौँ।
मानवीय हिसाबले पनि हामी सबै चाहिँ नगरवासीहरू तयारी छौँ, तपाईँ पत्रकारहरू तयारी हुनुहुन्छ, सुरक्षाकर्मीहरू तयारी छौँ। यो हिसाबले गर्दाखेरि अब अलिक जनचेतनामूलक कार्यक्रमहरू गरेकोले हामीलाई केही ढुक्क छ कि कोही पनि मान्छेहरूले आफ्नो जीवनको विषयमा चाहिँ बुझ्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। हजुर,
अवश्य पनि त्यो कुरामा सबैको साथ रहनेछ। र यहाँले क्वारेन्टाइन बेड निर्माण जो चाहिँ उपचार भव्यतव्य कक्ष निर्माण गर्नुभएको छ यहाँहरूको पालिकामा यति धेरै खडा भएको छ। यद्यपि बेड खडा भइसकेपछि यदि भव्यतव्य रूपमा कोही त्यस्ता सङ्क्रमण भएका आशंका लागेका बिरामीहरू आए भने उपचारको निमित्त आवश्यक पर्ने औषधिहरू र सोलाई आवश्यक पर्ने इन्स्ट्रुमेन्टको कुराहरूमा कतिको तयार हुनुहुन्छ, के छ अवस्था बताइदिनु।
हामी यतिखेर असाध्यै तयारी अवस्थामा छौँ। एक जनशक्तिलाई हामीले अलर्ट राखेको छौँ। दोस्रो कुरा औषधि व्यवस्थापनको कुराहरू हामीले अहिलेसम्म जुटाइरहेको छौँ र केही अझ पनि चाहिन सक्छ भन्ने हिसाबले, अझ महामारी छायो भने गाह्रो हुन्छ भन्ने हिसाबले भर्खरै मात्रै पनि आधा घन्टा भयो यहाँबाट चाहिँ गाडी हामीले चाहिँ औषधिको लागि व्यवस्थापन गर्नको लागि चाहिँ एउटा गाडी चाहिँ अहिले इटहरी औषधि लिन गइरहेको छ। त्यो बेलुकासम्ममा रातारात गरेर आइपुग्छ। र अर्को कुरा हामीसँग त्यस्तो बिरामी जहाँ फेला पर्यो र हाम्रो काबुभन्दा बाहिरको परिस्थिति रह्यो भने हामीले उहाँलाई रेफर गर्नको लागि हामीले चाहिँ एउटा गाडी व्यवस्थापन गरिसकेको छौँ र जुनसुकै परिस्थितिमा पनि नगरवासीको स्वास्थ्य स्थितिलाई बिग्रन नदिनको लागि र हामी भूमिकाभन्दा टाढा नरहनको लागि हामी पूर्ण रूपमा तयारी रहेको अवस्था छ यतिखेर।
अवश्य पनि यहाँहरू आफ्नो नगरभित्रको साधारणभन्दा साधारण पब्लिकको लागि गम्भीर हुनुहुन्छ भन्ने प्रमाणित भएको छ। र अब अलिकति कुरालाई मोड्न चाहन्छु। जस्तो सरकारले आम देशव्यापी रूपमा लकडाउन चाहिँ घोषणा गर्यो, सो विषयमा जिल्लाभरिको तथ्याङ्कहरू हामीसँग केही सङ्कलन हुने क्रम जारी छ र हाम्रो सहकर्मीहरूले पठाउने क्रम जारी छ। त्यसो हुँदाखेरि यो ठाउँमा म आज आइरहेको छु, यहाँको तथ्याङ्क पनि केही बुझ्न मनबाट थोरै चाहन्छु र यो अहिले लकडाउनको अवस्था चाहिँ कस्तो छ यहाँको?
अहिले लकडाउनको अवस्था पूर्ण रूपमा पालना भएको छ र हामीले आम नगरवासीलाई हिजो पनि हामीले माइकिङ गऱ्यौँ र यो बजार परिक्रमा गरेको छौँ र टेलिफोन आम सञ्चारको माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ वडामा वडा अध्यक्ष पदाधिकारीहरूलाई, कर्मचारीहरूलाई चाहिँ आफ्नो आफ्नो वडालाई चाहिँ एकदमै व्यवस्थित र मर्यादित बनाउनको लागि, स्वास्थ्य स्थिति सुधारको लागि चाहिँ हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ भने बजार एरियामा चाहिँ हामीले हिजो पुलिस प्रशासन लगायत हाम्रो नगरपालिकाको साथीहरूले, कर्मचारीहरूले चाहिँ माइकिङ गरेर अहिले एकदमै यो चाहिँ परिपालना गरेको अवस्था छ। अति आवश्यक काम बाहेकका कुराहरूमा र 2 घन्टा बिहान र बेलुका खास गरेर 2 घन्टा चाहिँ अति आवश्यक सामानहरू किन्नु पर्यो भने, खाद्यान्न सम्बन्धी चाहिँ सप्लाई गर्नु पर्यो भने, आवश्यकता परिपूर्ति गर्नु पर्यो भने यी यस्ता कुराहरूमा चाहिँ हामीले 2 घन्टाको समय चाहिँ निकालेको छ। त्यो बेलासम्ममा पनि यहाँको पब्लिकहरू त्यति धेरै भिडभाड गर्नुभएको छैन भनेपछि एकदम सचेत हुनुहुन्छ भन्ने म आफूलाई लाग्छ।
हजुर, अब देशभरि राज्यले घोषणा गरेको जो लकडाउनको कुरा छ, कर्फ्यूको कुरा होइन, एक ढङ्गले इटालीको साधारण उदाहरणलाई लिन सक्छौँ हामी, जहाँनिर चाहिँ इटालीमा चाहिँ कर्फ्यूको आदेश नमान्ने एउटा, अर्को कुरा चाहिँ भगवान्सँग बढी भरोसा राख्ने होइन, त्यो भएर त्यस्तै त्यस्तै अवस्थामा यहाँको धार्मिक मान्छेहरू, यो त धार्मिक भूमि तपोभूमि हो, यहाँको मान्छेहरूले चाहिँ स्वास्थ्यगत हिसाबमा चाहिँ धार्मिक कुरालाई बेसी मानेर त्यही परिस्थिति सिर्जना हुने हो कि भन्ने एक खालको प्रश्न जाग्छ। अर्को कुरा यहाँहरू जिम्मेवार व्यक्तित्वहरू हुन्छ र अत्यन्तै जनतासँग संवेदनशील पनि हुनुभएको छ र यहाँको अहिलेसम्मको खबरलाई बुझ्दाखेरि हरेक कुरामा चाहिँ संवेदनशीलताका साथ नै आउनुभएको छ। त्यसो हुँदाखेरि यहाँको स्थानीयहरू धर्म जपेर त नबस्लान् नि त?
पक्कै पनि त्यो देखिँदैन। अन्य सामाजिक सञ्जालतिर हामीले देख्यौँ कि यो धर्म लियो भनेदेखि अथवा यो धर्म लिनेलाई चाहिँ कोरोना भाइरस लाग्दै लाग्दैन भन्ने खालको जुन प्रचारबाजीहरू देख्यौँ, त्यसको कानुनी अथवा त्यसको चाहिँ नकारात्मक कुराहरू आफ्नो पाटोमा होला, तर एकदम एकदम एकदम
पक्रिसकेको छ नेपाल सरकारले, पक्रिसकेको। जो चाहिँ मैले यहाँको कुरा काटेँ, जो चाहिँ इसाई धर्मको चाहिँ प्रचार गर्दै हर्निया भएको मान्छे, त्यसपछि ढाड दुखेको मान्छेलाई एकैछिनमा चाहिँ निको हुन्छ भन्ने ढङ्गले सामाजिक सञ्जालमा भाइरलको रूपमा एउटा भिडियो आएको थियो।
हो,
सो व्यक्तिलाई त पक्रिसकेको छ र मिडियालाई पनि अहिले चाहिँ गलत प्रचार गर्ने मिडियालाई पनि कारवाही गरिरहेको छ। 6वटा मिडियाहरू कारवाही नै परिसकेको छ होइन यो कुरामा त। त्यसो हुँदाखेरि यहाँको नगरभित्रको सम्पूर्ण नगरवासीहरू धार्मिक मात्रै छैन, स्वास्थ्यगत कुरालाई स्वास्थ्यसँग सम्बन्धित संस्थामा जान्छ भन्ने पूर्ण विश्वासमा
एकदमै पूर्ण विश्वासमा। यहाँ चाहिँ धर्मको हिसाबमा गलत प्रचार छैन, यो चाहिँ अहिलेको महामारीलाई लिएर। र अर्को कुरा चाहिँ अब त्यस्तो देखिएको खण्डमा नगरपालिकाले कुनै न कुनै एक्सन लिन्छौँ हामी, र हामीलाई ढुक्क छ कि धर्मको प्रचार गरेर कुनै यो भ्रमात्मक चाहिँ सन्देश आम पब्लिकमा पुर्याउँदैन भन्ने हामी विश्वस्त छौँ र त्यो कुरामा हामी सचेत पनि छौँ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जो हलेसी धाम पूर्वाञ्चलको चाहिँ एकदमै चर्चित मन्दिर, जो पशुपति, पूर्वाञ्चलको पशुपति भनेर चिनिन्छ, जसको अवस्था चाहिँ अहिले के छ? पूजा गर्न पाउँछ पाउँदैन, के छ अवस्था मन्दिरको चाहिँ?
अहिले हामीले चाहिँ 7 गते तत्काल बैठक बस्यौँ, नगरपालिका र मन्दिर समिति लगायत विकास समितिको बैठक संयुक्त रूपमा बसेर चाहिँ आपतकालीन हिसाबले बसेर यसलाई चाहिँ हामीले 7 गतेदेखि चाहिँ बन्देज गरेका छौँ। र बन्देज गरिसके पछाडि पनि अब भक्तालुहरू या तीर्थालुहरू आउनुभएको छैन र सधैँ गर्ने नित्य नैनित्य जो पूजाहरू थियो बाल पुजारीले गर्नुहुन्थ्यो त्यसलाई पनि एकदम अहिले चाहिँ हामीले कम गरिरहेको अवस्थाहरू छ। र बजारको कुरा अहिले रामनवमी बजार चाहिँ अब यो हलेसीमा लाग्ने गर्छ, त्यसलाई पनि हामीले त्यही मितिको निर्णयले चाहिँ यसलाई नगर्नको लागि हामीले सारिसकेको छौँ। स्थानीय हाट बजारदेखि लिएर भिडभाडको कामलाई पूर्ण रूपमा हामीले निश्चित गरेका छौँ र अहिलेसम्म त्यो पालना भएको छ। अहिले बाहिरबाट चाहिँ पर्यटकहरू अथवा चाहिँ धार्मिक मान्छेहरू पनि आउनुभएको छैन र यहीँको नगरवासीहरूले पनि चाहिँ मन्दिरमा आउने पूजाआजा गर्ने काम चाहिँ अहिले बन्द गरेको छौँ, सबै बन्द गरेका छौँ हामीले।
सबै टोटल्ली बन्द। हजुर, अब अवश्य पनि त्यो सानो गल्तीले गर्दाखेरि इटालीको दुर्घटना हुनसक्छ होइन, सानो केयरलेसले गर्दाखेरि विश्वभरि यतिखेर मान्छेहरू सन्तास छाइरहेको छ, सचेत भइरहेको छ। तर हाम्रो नेपालमा चाहिँ जे गर्छ नेपालीले गर्छ भन्ने एउटा प्रधानमन्त्रीज्यूको थेगो पनि थियो होइन। त्यस्तै नेपालमा चाहिँ ट्रोलको रूपमा लिइरहेको छ। अब यो चाहिँ जो कोरोना भाइरस एकदमै खतरनाक भाइरस हो, नेपालीहरूले चाहिँ अलिक बेसी ट्रोलको रूपमा यसलाई चाहिँ एउटा खिल्लीको रूपमा लिइरहेको छ, विभिन्न हास्य ट्रोलहरू बनाइरहेको देख्छौँ र यो कुरालाई सबैले गम्भीर रूपमा लिनुपर्छ भन्ने नै हो। अन्तमा सम्पूर्ण नगरवासी, जिल्लावासी र आम नेपालीहरूलाई केही छुटेको विषयहरू भएदेखि नगरभित्रको कुराहरू र आम देशवासीहरूको निमित्त, सबै जनताहरूको निमित्त के भन्न चाहनुहुन्छ?
म चाहिँ यतिखेर यो कोरोना भाइरस विश्वव्यापी रूपमा हैन एउटा पेन्डेमिक रूपमा चाहिँ फैलिएको छ देखिन्छ। अब विदेशतिर असाध्यै यो महामारीको रूपमा चाहिँ अहिले मान्छेहरू मरिरहेको अवस्थाहरू छ। हामी आशा गरौँ आम नेपाली मात्रै होइन गैर नेपालीहरूलाई पनि चाहिँ यो समस्याको समाधान चाँडो होस् भन्ने म चाहिँ एकदमै भित्र हृदयबाट चाहिँ त्यो चाहन्छु। भने आम नेपाली र नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु कि गलत प्रचार, गलत हल्ला र आत्माबललाई कमजोर बनाउने वातावरण चाहिँ आफ्नो टोल छिमेक परिवारमा पनि नगरौँ। हामी सतर्क भयो भनेदेखि धेरै कुराबाट बच्न सक्छौँ, एउटा रोगबाट मात्रै होइन मानसिक रोगबाटै हामी बच्न सक्छौँ। त्यसो भएको हिसाबले हामी जिम्मेवार हिसाबले सम्पूर्ण निकाय, आम नागरिक जिम्मेवार हिसाबले लागौँ। म सबै देशवासी, नगरवासीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिकाका उपमेयर आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व बिमला राईज्यू हुनुहुन्थ्यो र उहाँले सम्पूर्ण विषय यस नगरपालिकाभित्र भएको विषयवस्तुहरू सम्पूर्ण कुरा राखिसक्नु भएको छ। यहाँको चाहिँ स्वास्थ्य प्रमुख व्यक्तित्व हुनुहुन्छ भगत सर, यहाँलाई हार्दिक स्वागत छ मेरो च्यानल।
धन्यवाद हजुरलाई।
अहिले कति शय्याको क्वारेन्टाइन बनेको छ र स्वास्थ्य चेक गर्ने स्वास्थ्य अवस्था यहाँको मान्छेहरूको अवस्था दोस्रो नम्बर र तेस्रो नम्बर चाहिँ यदि तत्काल कोही सङ्क्रमित व्यक्ति आयो भने यहाँहरूको तयारी कस्तो छ?
धन्यवाद हजुरलाई, हजुरले चाहिँ मौका दिनुभएकोमा चाहिँ यो हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ अहिलेसम्म जम्मा 12 ठाउँमा एउटा चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको जाम्बोला रिसोर्ट लगायत चाहिँ यो नगरपालिका अन्तर्गत रहेको 11वटै वडाको स्वास्थ्य चौकीलाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ हामीले लिएका छौँ आजदेखि चाहिँ। र जाम्बोला रिसोर्टमा 11वटा बेड लगायत हलेसी स्वास्थ्य चौकीमा चाहिँ 5वटा, स्वास्थ्य चौकी दुर्छिममा 4वटा र स्वास्थ्य चौकी धितुङमा 3वटा बाहेक अरू प्रत्येक वडामा चाहिँ 2टाको दरले चाहिँ व्यवस्थापन चाहिँ भएको छ।
अब यो क्वारेन्टाइन रुमको हिसाबमा अथवा बेडको हिसाबमा त तयारी गर्नुभयो, त्यसपछि यदि बिरामी आएको सङ्क्रमित व्यक्तित्वहरू, त्यस्तो शङ्का लागेको व्यक्तित्वहरू राख्नुपर्ने अवस्था भएको खण्डमा यहाँहरूको औषधि उपचारको कुराहरू छ होइन, सोलाई चेक गर्नको निम्ति आवश्यक इन्स्ट्रुमेन्टको कुराहरू छ, के छ तयारी?
धन्यवाद। हजुरले चाहिँ मैले मेरो मनमा धेरै दिन अगाडिदेखि आइराखेको कुरा चाहिँ निकालिदिनु भयो। हामी अहिले सर्वसाधारणभन्दा पनि स्वास्थ्यकर्मीहरू हामी धेरै शङ्कामा छौँ, शङ्काको घेरामा छौँ। किनभने सबभन्दा पहिला चाहिँ अब त्यो शङ्कास्पद बिरामीको सँग चाहिँ सम्पर्क गर्ने व्यक्ति चाहिँ स्वास्थ्यकर्मीहरू हामी नै छौँ। र अहिले चाहिँ म एउटा नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयसँग लगायत प्रदेश स्वास्थ्य कार्यालय लगायत चाहिँ यहाँ हलेसी तुवाचुङ नगरपालिकाबाट एउटा के अनुरोध गर्न चाहन्छु भने हामी जति स्वास्थ्यकर्मी छौँ हामी यो महामारीलाई नियन्त्रण गर्नलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका भन्दा पनि एक स्टेप अगाडि बढेर अहिलेसम्म पनि हाम्रो यो नगरपालिकाको सम्पूर्ण स्वास्थ्यकर्मीहरू चाहिँ आफ्नो केही परवाह नगरिकन 24 घन्टे हामी लगभग लगभग काम गरिरहेछौँ। र लगभग 7 गतेदेखि यो नगरपालिकाको 3वटा नाकामा हेल्प डेस्क स्थापना गरेर त्यो 3वटा नाकाबाट लगभग लगभग 4000 व्यक्तिको चाहिँ स्वास्थ्यकर्मी मार्फत चाहिँ टेम्परेचर लिने काम भयो र जुन यो रोगको चाहिँ प्रमुख लक्षण हो। गर्दा पनि खास स्वास्थ्यकर्मी र हामी नै चाहिँ सुरक्षित चाहिँ छैनौँ। हामीले जुन अब सावधानी अपनाउनु पर्ने हो त्यो बाध्यतावश न अहिले चाहिँ कुनै किन्ने ठाउँ छ, त्यो PPE अन्तर्गत आउने इक्विपमेन्टहरू होइन, सामग्रीहरू न कुनै किन्ने ठाउँ छ, न कुनै योभन्दा माथिल्लो नगरपालिकाभन्दा माथिल्लो निकायबाट न कतैबाट चाहिँ आपूर्ति हुने व्यवस्था छ। तर हामी सबै ठाउँमा चाहिँ सम्पर्क गरिरहेछौँ, सम्पर्कमा छौँ। आज आयो भने हामीले पठाइदिन्छौँ, भोलि आयो भने पठाइदिन्छौँ भन्ने आश्वासन चाहिँ मात्रै पाइरहेछौँ, तर केही पनि आएको छैन। तैपनि हामी हाम्रो सबै सम्पूर्ण यो नगरपालिकाको स्वास्थ्यकर्मीहरू चाहिँ यो विपदसँग लड्नलाई चाहिँ सबैजना हामी चाहिँ तयारी अवस्थामा छौँ। र औषधिको कुरा गर्दा चाहिँ खासै त्यस्तो अपुग औषधि चाहिँ छैन, हामीसँग स्टोकमा पनि छ, स्वास्थ्य संस्थाहरूमा पनि छ, हाम्रो नगरपालिकाको स्टोरमा पनि छ। र अझ त्यो स्टोरमा नभएको र हामीलाई पनि नभई नहुने औषधिको लागि चाहिँ आज भर्खरै बिहान चाहिँ नगरपालिकाले चाहिँ निर्णय गरेर चाहिँ हामीहरूलाई चाहिने औषधिहरूको लागि चाहिँ भर्खरै गाडी यहाँबाट चाहिँ इटहरी चाहिँ गएको छ र रातारात पनि त्यो औषधिहरू ल्याएर चाहिँ हामी सम्बन्धित ठाउँसम्म चाहिँ हामी पुर्याउने चाहिँ जमर्कोमा चाहिँ छौँ।
हजुर, अब जस्तो औषधि भन्नुभयो, औषधि अब अहिले पनि त्यत्रो पत्ता लागेको अवस्था त छैन होइन, यद्यपि पत्ता लाउनको निमित्त केही चेक गर्न सिम्टमहरू जो लक्षणहरू हुन्छ त्यसलाई पत्ता लाउनको निमित्त आधारभूत कुराहरू भन्नु खोज्नु भएको होला यहाँले।
हजुर हो, एकदम
अवश्य पनि। भनेपछि यहाँहरूले त्यति धेरै मान्छेहरूको स्वास्थ्य अवस्था चेक गर्नुभयो, कसैकोमा पनि देख्नु भएन भन्ने भयो। त्यस पश्चात अहिले स्वास्थ्यसँग सरकार राखेर जो यस्तो भयो, यो समस्या भयो भनेर आउने जनताहरू कतिको सम्पर्कमा आइरहेको छ यहाँसँग?
छ। सम्पर्कमा जनता पनि सम्पर्कमा छ, हामी पनि जनताको सम्पर्कमा छौँ। र यो नगरपालिकामा अब विदेशबाट भित्रिएका जनताहरूको पनि हामी सम्पर्कमा छौँ। हामी कुन देशबाट कुन यो नगरपालिकाभित्रको कुन वडामा कतिजना आउनुभयो, कहिले आउनुभयो, उहाँहरूमा त्यस्तो कुनै किसिमको लक्षण चिन्हहरू देखा परेको छ कि छैन, हामी एकदम उहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ फलोअप गरिरहेछौँ। र त्यस्तो गर्ने क्रममा चाहिँ अहिलेसम्मको चाहिँ हामीलाई उपलब्ध समाचार अनुसार चाहिँ 3-4 जना जम्मा यो नगरपालिकामा 4 जना भित्रिनु भएको छ। र खासै उहाँहरूमा चाहिँ त्यस्तो कुनै खतराको लक्षणहरू अथवा कुनै चिन्ह लक्षणहरू त्यस्तो अहिलेसम्म हालसम्म चाहिँ देखा नपरेको चाहिँ अवस्था छ।
हजुर, धन्यवाद। यस नगरपालिकाका स्वास्थ्य प्रमुखज्यू हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, मैले यहाँहरूको बिचमा राखिसकेको छु जाम्बला होटल को चाहिँ आदरणीय व्यक्तित्व, जो समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँ व्यापारी मात्रै होइन, यो विपदको घडीमा यति ठुलो योगदान गर्नुहुने को हुनुहुन्छ, उहाँको विषयमा केही कुराहरू मैले उहाँसँग राख्न चाहेँ। र म यतिखेर हलेसी तुवाचुङ नगरपालिकाको सबैभन्दा लगभग चर्चित होटलभित्र पर्छ यो जाम्बला होटल र यो जाम्बला होटलको आधिकारिक योगदान गर्नुहुने महान व्यक्तित्वसँग कुरा गर्न चाहन्छु। स्वागत छ यहाँलाई होटल जाम्बलामा।
धन्यवाद, thank you.
यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा यहाँले होटल खोल्नु भएको कति समय भयो?
यो लगभग 3 इयर्स रनिङ, 3 वर्ष भयो।
3 वर्ष रनिङमा छ है।
हजुर हजुर हजुर।
यहाँको अहिले के कस्तो छ बाहिरी पर्यटकहरूको आगमन अनि भित्री पर्यटकहरूको आगमन?
अब यो जाम्बला भनेको एउटा यो क्षेत्रको एउटा भनौँ सुविधा सम्पन्न होटल हो र हामीले विशेष गरेर डोमेस्टिक एन्ड इन्टरनेसनल गेस्टहरूलाई टार्गेट गरेर उहाँहरूलाई बेस्ट हस्पिटालिटी दिने उद्देश्यले हामीले स्थापना गरेको हौँ।
चर्चित होटल हो, सेवा सम्पन्न। हजुर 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 हजुर।
हजुर,
आउने क्रम जाने क्रम रेगुलर छ होइन, त्यही भन्न सकिन्छ।
आइराख्नु भएको छ।
हजुर। अनि अब विश्व यतिखेर कोरोना भाइरसको सन्तास सङ्क्रमणले गर्दाखेरि तहस नहस भएको बेलामा विभिन्न सङ्घ संस्था स्कुलहरूको भवन प्रयोग गर्ने कुरामा एकदमै विवादित भइरहेको बेलामा यहाँले स्वतःस्फूर्त स्वच्छ मनले योगदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र यहाँको मनमा लागेको सोच थोरै बताइदिनुहोस् न, किन योगदान गर्नुभयो अथवा किन चाहिँ यो उपलब्ध गराइदिनु भयो?
हेर्नुहोस्, मानवीय कर्तव्य भन्ने कुरा आउँछ होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हुन्छ।
हो हो, गुड। हजुर
यो हाम्रो देशमा मात्रै होइन, विश्वको नै एउटा भनौँ न विश्वकै समस्या हो र यसलाई अब हामीले कसरी निर्मूल गर्ने, हामीले यसलाई कसरी योसँग लड्ने, मैले तपाईँले मात्रै गरेर हुँदैन।
हजुर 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 हजुर
हामीले कुन तहबाट सहयोग गर्न सकिन्छ,
हजुर
आफूलाई, कम्युनिटीलाई, देशलाई, विश्वलाई।
हजुर
त्यही भएर मैले मेरो होटेलमा होटेल नै होटेल भनेर मैले हेरिनँ, स्कुलमै गर्नुपर्छ भनेर मैले भनिनँ, अरू बाहिर ठाउँमा गर्नुहोस् भनेर भनिनँ।
हजुर हजुर
यो आपतकालीन स्थितिमा अब हामीले के गर्नु भन्ने कुरालाई मैले महसुस गरेर मैले पनि यहाँको सम्मानीय मेयरज्यू, उपमेयरज्यूको कदममा मैले साथ दिएको छु।
साथ दिनुभयो।
यो साथले गर्दा
हजुर
यो ठाउँको जति पनि जनताहरू छन्, जति पनि समाजसेवी, होटल व्यवसायी, मिडियाकर्मी, डाक्टर, नर्सेस सबैलाई यसले केही न केही त सहयोग पुर्याउँछ भन्ने मलाई आशा छ।
हजुर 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 सहयोग पुग्छ। हजुर, अवश्य पनि।
हजुर,
महान विचार यहाँको, यति ठुलो सोचाइ, सायद सबै नेपालीहरूमा यो सोच र यो स्पिरिटका साथ जाने हो भने कोरोना भाइरस त के त्योभन्दा महामारी आए पनि केही छुनेवाला छैन र छुनेवाला थिएन, आए पनि जुझ्न सकिन्थ्यो। यो महान सोच भएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। र मैले बिर्सेँ, हजुरको नाम बताइदिनुहोस्।
गणेश बस्नेत।
गणेश बस्नेतज्यू हुनुहुन्छ र जाम्बला होटलको, हलेसीको प्रसिद्ध होटलको चाहिँ मालिक हुनुहुन्छ। यो होटलमा चाहिँ दैनिक कमाइ गर्ने अनि इन्कमको बाटो मात्रै नहेरेर सामाजिक काममा चाहिँ यति ठुलो त्याग गर्नुभएको छ। यो महाविपत्तिमा जो विश्वभर तहल्का मचाइरहेको बेलामा उहाँको यो ठुलो चाहिँ मनले जो आम यहाँको नगरवासी आम जनताहरूको हितार्थ यति ठुलो मन लिएर सहयोग गर्नुभएको।